रत्नत्रय 2563औं बुद्ध जयन्तीको अवसरमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी यो बुद्ध जयन्ती भनेको के हो र बुद्ध धर्ममा पूर्णिमाको महत्त्व के हो भन्ने बारेमा चर्चा गर्दछौँ। र भगवान बुद्ध जब बुद्ध हुनुभन्दा अगाडि सिद्धार्थ राजकुमारको रूपमा जब लुम्बिनीमा जन्मिनु भएको थियो, उहाँ चाहिँ ईसापूर्व 563 मा यो वैशाख महिनाको पूर्णिमा तिथिमा जन्मनु भएको थियो र उहाँको आमा मायादेवी आफ्नो दरबार कपिलवस्तुबाट आफ्नो मामा घर देवदह जाने क्रममा बाटोमा पर्ने सुन्दर उपवन लुम्बिनी उपवनमा उहाँ सिद्धार्थ राजकुमारको जन्म भएको थियो र उहाँ 32 लक्षणले युक्त भएको जुन महापुरुषको रूपमा पैदा हुनुभएको त्यसको सङ्केत स्वरूप उहाँ जन्मिने बित्तिकै चारै दिशामा सात सात पाइला हिँडेको र म संसारमा अग्र हुँ, म श्रेष्ठ हुँ भनेर उहाँले जुन वाणी उहाँको मुखबाट निस्केको थियो, त्यो खुसियालीमा केही व्यक्तिहरूले त्यो बुद्धको जन्म अर्थात् राजकुमार सिद्धार्थको जन्मलाई नै बुद्धको जन्मसँग जोडेर पनि बुद्ध जयन्ती मनाउने एउटा चलन छ। र दोस्रो चाहिँ जब भगवान बुद्ध 35 वर्षको उमेरमा सारनाथको पूर्व रहेको बोधगया भन्ने ठाउँमा, जुन चाहिँ यो त्यो बेलाको उरुबेला भनिन्छ, त्यो उरुबेला भन्ने ठाउँमा त्यो बेलामा बोधगया भन्ने नाम भइसकेको छैन, त्यहाँ चाहिँ उहाँले 35 वर्षको उमेरमा वैशाख पूर्णिमाको बिहानीमा सुजाताले दिएको खिर खाएर अनि बाटोमा स्वस्तिले दिएको यो आसन लिएर अनि बोधि वृक्षको मुनि वज्रासनमा बसेर सुरुमा अब मारहरूलाई दमन गरी मारहरूबाट मुक्त भएपछि मध्यरातमा उहाँलाई जब बोध भयो र त्यो बोध भएपछि उहाँ बुद्ध भनिनुभयो। त्यो हुनाले त्यसैको सम्झनामा अब यो बुद्धले बोधि प्राप्त गरेको, बुद्धत्व प्राप्त गरेको स्मरणमा पनि यो बुद्ध पूर्णिमा भन्ने गरिन्छ। र अब हामीले महत्त्व धेरै दिनुपर्ने चाहिँ उहाँको जन्मभन्दा पनि उहाँको सबभन्दा महत्त्वपूर्ण चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको, निर्वाण प्राप्त गर्नुभएको, बोधि प्राप्त गर्नुभएको, बोध प्राप्त गर्नुभएको अवसरमा त्यो चाहिँ वैशाख महिनाको पूर्णिमा तिथि भएको हुनाले अब यसलाई विश्वभरिका बौद्ध मार्गी लगायत सम्पूर्ण शान्तिकामी मानिसहरूले यसलाई बुद्धको जुन उद्भव भएको अर्थात् बुद्धको ज्ञान पैदा भएको खुसियालीमा यो बुद्ध पूर्णिमा भनेर चाहिँ मनाउने गरिन्छ। र 80 वर्षको उमेरमा जब भगवान बुद्ध कुशीनगरमा दुईटा सालको रुखमा उहाँले बिचमा सुतेर उहाँले जब महापरिनिर्वाणमा जान लाग्नुभएको थियो, त्यो पनि यो पूर्णिमा तिथिमै पर्थ्यो र वैशाखकै महिना थियो। त्यो हुनाले केही व्यक्तिहरू जुन हाम्रो संस्कृतिमा मान्छेको देहावसान पश्चात, परिनिर्वाण पश्चात उनीहरूको स्मृतिमा मनाउने चलन छ र त्यस अन्तर्गत अब यो कुशीनगरमा भएको 80 वर्षको उमेरको महापरिनिर्वाणलाई स्मरणमा पनि जयन्तीको रूपमा चाहिँ मनाउने चलन छ। यसरी भगवान शाक्यमुनि बुद्ध तथागतको जन्म, सम्बोधि प्राप्ति र यो उहाँको महापरिनिर्वाण प्राप्ति भएको यो तीन उत्तम संयोग भएको यो दिनलाई भोट भाषामा सागादावा पनि भनिन्छ। भने मतलब वैशाख महिना भन्नाले वैशाख पूर्णिमा लाई यो नेपालमा मात्रै नभइकन तिब्बतमा, भुटानमा, त्यस्तै गरिकन सम्पूर्ण हिमाली क्षेत्र लगायत उता चीन, जापान, कोरियामा पनि यो उत्सवलाई मनाउने गरिन्छ। तर अब क्यालेन्डरको हेरफेरको कारणले गर्दा कहिलेकाहीँ अब एक महिना पछाडि पनि पुगेको हुन्छ, तर पनि त्यो पनि यो पूर्णिमा तिथि नै हुन्छ। त्यसकारण बुद्ध धर्ममा पूर्णिमा, त्यसमध्ये पनि यो वैशाख पूर्णिमा भनेको यो सबैभन्दा उत्तम दिन हो र यो दिन गरेका पुण्य कर्महरू करोडौँ गुणा बढ्ने र पाप कर्महरू गरेको भए तिनीहरू पनि करोडौँ गुणा बढ्ने भएको नाताले सम्पूर्ण पाप कर्महरू छोडेर कुशल कर्महरू गरी निर्माणको बीज रोप्न सम्पूर्ण शान्तिकामी मानवहरूमा म हार्दिक अनुरोध गर्दछु। र यो अहिलेको गणना पद्धति चाहिँ प्राय श्रीलङ्काको गणना पद्धति हो, किनभने संयुक्त राष्ट्रसङ्घमा सबभन्दा पहिला यो बुद्ध जयन्ती मनाउनुपर्छ। यो वैशाखको यो दिनमा, यो पूर्णिमामा यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत देशहरूमा सबै ठाउँमा यसको प्रचार गर्नुपर्छ भन्ने पहल यो श्रीलङ्का सरकारबाट भएको हुनाले र राष्ट्रसङ्घले पनि श्रीलङ्काको प्रस्तावलाई अनुमोदन गरेको हुनाले अब अहिले चाहिँ यो 2563औँ बुद्ध जयन्ती हामी मनाउन गइरहेका छौँ। यो साल कालखण्डले गर्दा सबै बुद्ध मार्गीहरूको बुद्ध जयन्ती अर्थात् बुद्ध पूर्णिमा यही बेलामा परेको छ र यस पावन अवसरलाई हामी सबैले मिलेर यसको सदुपयोग गरौँ। भवतु सब्ब मङ्गलम।